बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा भिजिट भिसामा विदेश जानेका लागि अध्यागमन विभागले जारी गर्यो यात्रा परामर्श, कारणबारे विभागका अधिकारी भन्छन्।
कामकै सिलसिलामा जाने हो भने श्रम स्वीकृति लिएर वर्किङ भिसामै जानुहोस् न, किन भिजिट भिसामा जानुहुन्छ भन्ने कुराको सचेतना हो।
सहकारी पीडितको फसेको रकम फिर्ता होला?
राज्यले सहकारीका सञ्चालकहरूलाई कार्ययोजना पेश गर्न लाएर उनका सम्पत्तिहरू दाखिल गर्न लाएर भुक्तानी गराउने प्रभावकारिता चाहिँ हुन सक्यो भनेदेखि बचतकर्ताहरूको बचत पनि फिर्ता गर्नलाई सहज हुन्छ।
सहकारी व्यवस्थापन समितिका अध्यक्षसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पूर्ण जित हासिल नभएसम्म गाजामा जारी लडाईँ नरोकिने बताएका छन्। गाजामा लडाईँ सुरु भए यता एकै दिन एउटा घटनामा सबैभन्दा धेरै 21 जना इजरायली सैनिक मारिएपछि नेतन्याहुको भनाई आएको हो। जेरुसलेमबाट संवाददाता मार्क लोवेन भन्छन्,
21 of the 24 killed on Monday were in buildings that they themselves, I understand, had already mined for demolition.
सोमबार मारिएका 24 जना मध्ये 21 जना चाहिँ इजरायली फौजले नै ध्वस्त पार्न धराप थापेका भवनभित्र थिए। ती भवनमाथि Rocket प्रहार हुँदा विस्फोट भएको थियो। बीबीसी संवाददाता मार्क लोवेन। इजरायली डिफेन्स फोर्सेसले घटना कसरी भयो भन्ने बारे अनुसन्धान भइरहेको जनाएको छ। इजरायली सेनाले दक्षिणी गाजाको खान युनिस सहरलाई चारैतिरबाट घेरा हालेको जनाएको छ, जहाँ पछिल्ला दिनहरूमा भीषण लडाईँ हुँदै आएको छ। गाजा स्थित स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा गाजाभरि 195 जना मारिएका छन् भने 350 जना घाइते भएका छन्। प्यालेस्टाइनी रेड क्रसले आफ्नो कार्यालय इजरायली हमलामा पर्दा त्यहाँ आश्रय लिइरहेका मानिसहरू घाइते भएका जनाएको छ। यसअघि इजरायल आफैले सुरक्षित क्षेत्र घोषणा गरेको तटीय जिल्ला अल मवासीतर्फ उसका सेनाहरू बढिरहेका छन्। संयुक्त राज्य अमेरिका र ब्रिटेनले यमनमा गरेका ताजा हमलाहरूप्रति त्यहाँ स्थित हुथी आन्दोलनले कडा प्रतिक्रिया जनाएको छ। यमनमाथि हुने हमलाहरूले इजरायलप्रति यमनका नागरिकहरूको समर्थनलाई अझ बढाउने एक हुथी अधिकारी मोहम्मद अल बुखैतीले बताए। रेड सीमा हुथी विद्रोहीहरूले व्यापारिक पानी जहाजहरूमाथि गर्दै आएका हमलाको जवाफमा पछिल्लो पटक यमनका 8 स्थानमा आक्रमण गरिएको पेन्टागनले जनाएको छ। रेड सीमा तनाव बढ्नु ठूलो खतरा भएको कतारले जनाएको छ। रुसले युक्रेनका विभिन्न सहरमा पछिल्लो पटक गरेका हमलाहरूमा परी कम्तीमा 4 जना मारिएका छन् भने थुप्रै घाइते भएका छन्। पश्चिमोत्तर खार्किभ सबैभन्दा बढी प्रभावित हुने सहरमध्ये एक हो। क्षेत्रीय गभर्नरका अनुसार त्यहाँ कम्तीमा 3 जना मारिएका छन् भने 40 जना घाइते भएका छन्। खार्किभका मेयरले आवासीय भवनहरूमा क्षति पुगेका बताएका छन्। राजधानी किएभमा 20 जना घाइते भएका छन्। हताहत हुने मानिसहरूको संख्या अझ बढ्न सक्ने उनले बताए। र विश्व स्वास्थ्य संगठन WHOले युरोपमा दादुरा संक्रमित 30 गुणाले बढेको भन्दै त्यसलाई चिन्ताजनक वृद्धि भनेको छ। युरोपेली संघका 40 सदस्य राष्ट्रहरूमा सन् 2023 का सुरुका 10 महिनामा 30,000 भन्दा बढी दादुरा संक्रमित फेला परेका पाइएको छ। 2 वर्ष अघि 940 जना संक्रमित फेला परेका थिए। प्रत्येक 5 जना संक्रमित मध्ये 2 जना 4 वर्ष मुनिका बालबालिका रहेका पाइएको छ। प्रभावकारी ढंगले खोप अभियान नचलाइँदा संक्रमितहरू बढेको भन्दै खोपको विकल्प नरहेको WHOले जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। अध्यागमन विभागले मानिसहरू भिजिट भिसामा नक्कली कागजात, झुटा विवरण तयार पारेर द्वन्द्वग्रस्त मुलुकसम्म पुगेर अलपत्र पर्ने गरेको भन्दै सचेत रहनका लागि भनेको छ। युक्रेन, रुस, इजरायल लगायत द्वन्द्व चलिरहेका देशमा पुगेका नेपालीहरूको उद्धारका लागि कठिनाई भइरहेको भन्ने विवरणमाझ आज विभागले भिजिट तथा पर्यटक भिसामा विदेश यात्रा गर्ने नेपालीलाई यात्रा परामर्श अर्थात् ट्राभल एडभाइजरी जारी गरेको हो। उक्त एडभाइजरीमा भारत र बेलायती सेनामा सरकारको स्वीकृतिमा भर्ना हुने बाहेक अन्य देशका सेना वा सशस्त्र समूहमा भर्ना हुनु गैरकानूनी र राष्ट्रहित विपरीत भएको भन्दै यस्ता काममा जाने व्यक्तिको उद्धार गर्न कठिन हुने भन्दै यसमा संलग्न नहुन पनि अनुरोध गरिएको छ। सुनौ एउटा रिपोर्ट। विभिन्न कारणले भिजिट भिसा भन्दै जाने र फरक देशमा पुगेर नेपालीहरूले काम गर्ने गरेको भन्ने विवरण आइरहँदा आज पहिलो पटक यस्तो प्रकृतिको यात्रा परामर्श निकालेको अध्यागमन विभागका सूचना अधिकारी प्रेम प्रसाद दाहालले बताए।
वेबसाइट मार्फत जारी भएको ट्राभल एडभाइजरी निकाल्नुको कारणबारे बताउँदै उनी भन्छन्,
रसिया युक्रेन युद्ध, इजरायल हमासको युद्ध बिचमा चाहिँ नेपाली मान्छेहरू यहाँबाट भिजिट भिसामा गए, एउटा ट्रान्जिट बनाएर त्यहाँ चाहिँ आर्मीमा सशस्त्रमा भर्ना भए, धेरै हताहत पनि भयो भन्ने सन्देश पनि आइरहेछ, उद्धार पनि गरिरहेछ। तर त्यस्तो नहोस् भन्नका लागि सचेतना कार्यक्रम सञ्चालनका लागि 753वटै नगरपालिकालाई रिक्वेस्ट गर्दै भिजिट भिसामा गएर द्वन्द्वग्रस्त क्षेत्रमा नजानुहोस्, त्यस्तो कार्य नगर्नुहोला भनेर चाहिँ हामीले यात्रा परामर्श भनेर चाहिँ निकालेको हो। कामकै लागि सिलसिलामा जाने हो भने श्रम मन्त्रालय अन्तर्गतबाट श्रम स्वीकृति लिएर वर्किङ भिसामै जानुहोस् न, किन भिजिट भिसामा जानुहुन्छ भन्ने कुराको सचेतना हो यो।
भिसामा उल्लेख भएभन्दा विपरीत काम गर्ने गरेको पाइएकाले जुन प्रयोजनका लागि पुगेको हो त्यही प्रयोजन पूरा गरेर तोकिएकै समयमा फर्किन एडभाइजरीमा भनिएको छ। त्यसका लागि यात्रा गर्ने व्यक्तिले देश फर्किने बारे सो घोषणा गर्नुपर्ने पनि उल्लेख गरिएको छ। त्यसबाहेक विदेश जानु अघि उक्त देशको भाषा, संस्कृति र कानून सम्बन्धी ज्ञान राखेर मात्र भ्रमण गर्न पनि अनुरोध गरिएको छ। विश्वका कुनै पनि ठाउँमा भिजिट भिसामा यात्रा गर्दाका लागि विभागले नयाँ व्यवस्था जारी गर्दै दुईतर्फी हवाई टिकट हुनुपर्ने, भ्रमण अवधिभर होटल बुकिङ गरेको प्रमाण वा होटल बुकिङ नभई आफन्तसँग रहने भएमा एका घरका 3 पुस्ताभित्रको नाता खुल्ने नागरिकता प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्र हुनुपर्ने जनाएको छ। अर्को विषय, देशभरिका विभिन्न सहकारी संस्थाबाट आफ्नो पैसा फिर्ता लिन महिनौंदेखि संघर्ष गरिरहेका सर्वसाधारणहरूको संख्या हजारौं रहेको बताइन्छ। कसैको बुढेसकालमा जीवनभरिको कमाई धरापमा परेको छ भने कसैको घर व्यवहार र सम्बन्ध नै बिग्रन थालेको सहकारी पीडितहरू बताउँछन्। सर्वसाधारणको बचत फिर्ता गर्न देशभरिका कम्तीमा 500वटा सहकारी संस्थाले नसकेको बताइ बेला बचतकर्ताहरूको 2 महिना लामो धरना र प्रदर्शनपछि सरकारले गत साउन तेस्रो साता सहकारी पीडितहरूसँग गरेको 7 बुँदे सहमति कार्यान्वयन नगरेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले जनाएको छ। यसै सन्दर्भमा हामीले सरकारले गठन गरेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष काशीराज दाहाललाई सम्पर्क गरी सुरुमा सोधेका छौं, समस्याग्रस्त सहकारीहरूमा कस्तो समस्या देखिएको छ?
समस्या कहाँ छ भन्दा जो वित्तीय कारोबार गर्ने, ब्याङ्क जस्तो गरी निक्षेप स्वीकार गर्ने, ऋण प्रवाह गर्दा धितो सुरक्षा नलिने, नक्कली व्यवसाय खडा गर्ने, अनुत्पादक क्षेत्रमा लगानी गर्ने, सहकारीको सम्पत्ति सहकारी संस्थाको नाममा नराखी व्यक्तिगत प्रयोजनको लागि व्यक्तिगत नाममा राखेर हिनामिना गर्ने, यस्तो प्रवृत्तिको कारणले सहकारीहरू समस्यामा छन्। यो हुनको मुख्य कारण के देखियो भने सहकारी भनेको स्वनियमन स्वमूल्याङ्कनको सिद्धान्तमा चल्नु पर्नेमा त्यो सिद्धान्तको विपरीत काम गर्ने, कर्जा प्रवाह गर्ने, लगानी गर्ने, अनुत्पादक क्षेत्रमा कसैले मार्टमा लगानी गर्ने, कसैले अपार्टमेन्टमा, कसैले जग्गामा, कसैले हाइड्रोमा, यो किसिमको
अहिले ठ्याक्कै समस्या भएका सहकारीहरूको चाहिँ सङ्ख्या कति जति होला?
करिब करिब बाहिरको आँकडामा 500 जति सहकारीहरू चाहिँ समस्यामा छन् भन्ने आइराखेको छ। नेपाल सरकारको कार्यक्षेत्रभित्र परेको अर्थात् चाहिँ सङ्घको कार्यक्षेत्रभित्र परेका सहकारीको सङ्ख्या 145 छन्। 145 मध्येमा अहिले 15वटा सहकारीहरू चाहिँ समस्याग्रस्त भए भनेर यो समस्याग्रस्तको व्यवस्थापन गर्ने समितिमा 15वटा सहकारीहरू चाहिँ त्यहाँ नेपाल सरकारले निर्णय गरेर पठाएको अवस्थाहरू छ।
सहकारी पीडितहरूको चाहिँ गुनासो नियमनकारी निकायबाट जति हस्तक्षेप हुनुपर्ने त्यो स्तरमा हस्तक्षेप भएन र उनीहरूको निक्षेप फिर्ता भएन भन्ने गुनासो सुनिन्छ। तपाईँको बुझाइमा यसमा सत्यता पनि छ?
यसमा धेरै हदसम्म सत्यता छ। 145वटाको चाहिँ नियमन गर्ने अधिकार क्षेत्रभित्रको सङ्घको विभागमा छ। अब पालिकाभित्र पनि त्यो नियमनको संरचनाहरू त्यति प्रभावकारी हुन सकिरहेको छैन, प्रदेशभित्र पनि त्यो हुन सकिरहेको छैन। त्यसैले अहिले नियमनकै समस्या हो। जस्तो ब्याङ्कहरूमा चाहिँ राष्ट्र ब्याङ्कले त्यो नियमन गर्छ, कतिपयलाई चाहिँ एकीकरण ब्याङ्कहरूलाई गर्छ, सहकारीमा पनि त्यो एकीकरण गर्नुपर्ने, दर्तामा विचार गर्नुपर्ने, नियमन र अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने, जुन किसिमबाट जुन मात्रामा हुनुपर्ने हो त्यो चाहिँ हुन नसकेको कुरा बचतकर्ताहरूले जो प्रश्न उठाइरहेका छन् त्यसलाई अन्यथा भन्न मिल्दैन। त्यो उहाँले उठाएको कुराहरू उपयुक्त छन्। त्यसलाई त्यसैले अहिले के प्रश्न उठिरहेछ भने अहिलेको संरचनाबाट पुग्दैन, केही सुधार गर्नुपर्छ। सुधार के केमा गर्ने भन्दा सापेक्षतामा नयाँ सहकारीको नीति आउनु पर्यो। त्यसैले हामीले नीतिगत सुधार, कानुनमा सुधार, संरचनामा सुधार, नियमन निकायलाई प्रभावकारी बनाउने, यी कुराहरूमा हामीले सुधार गरेर अगाडि बढ्न सक्यौँ भने यो सहकारीको समस्यालाई समयमा सुल्टाउन सक्छौँ। यसमा उदासीनता भइराखियो, जिम्मेवार निकायले जिम्मेवार भएन, भनेदेखि चाहिँ समस्या बल्झिन पनि सक्छ। र अहिले एउटा किसिमको अविश्वासको वातावरण छ, यसलाई विश्वासको वातावरण सिर्जना गर्ने काम चाहिँ स्वयं सहकारीका सञ्चालकहरूले गर्नुपर्छ पहिलो। दोस्रो, अभियानसँग सम्बद्ध जोडिएका कतिपय कुराहरू हुन्छन्, अभियानले पनि त्यो आश्वस्त गर्नुपर्नेछ। राज्यका निकायहरूले पनि यो सहकारीलाई संरक्षण गर्न, सम्वर्धन गर्न, सुशासन कायम गर्न, त्यहाँ भएका आपराधिक कार्यको निम्ति कारवाही गर्न पनि राज्यका निकायहरूले पनि त्यत्तिकै तत्परता देखाउनुपर्छ। यो किसिमको समन्वय बचतकर्ताको पनि सजगता आवश्यक छ।
तपाईँले उल्लेख गरे जस्तै सहकारीका सञ्चालकहरूले आफ्नो सम्पत्ति चाहिँ नदेखिने गरी राखेका कारण उनीहरूको सम्पत्तिबाट बचतकर्ताहरूको निक्षेप चाहिँ फिर्ता नहुन सक्ने जोखिम पनि देखिन्छ।
जसको नाममा सम्पत्ति छ, नागरिकताबाट देखिने एकै किसिमबाट एकद्वार प्रणालीबाट केही सम्पत्तिहरू देखिन्छन्, तर सञ्चालकहरूले उनका नातेदार अथवा इष्टमित्र विभिन्न व्यक्तिको नाममा लुकाउने अथवा त्यसलाई नगदमा परिणत गरेर विदेशमा लैजाने यस्ता कुरा चाहिँ हाम्रो राज्यको अभिलेखमा त्यसलाई खोजी गर्न अलिक समय लाग्ने, यो कारणले समय लाग्छ।
निक्षेपै फिर्ता नहुने जोखिम चाहिँ छ कि छैन?
अब यसमा चाहिँ राज्यले चाहिँ सबै कुराहरू दायित्व पुरा गर्न पनि अहिलेको अर्थतन्त्रले त्यो सक्षमता देखिँदैन। त्यसले राज्यले के गरिदिनुपर्छ भन्दाखेरि अभिभावकको भूमिका निर्वाह गरिदिने, सम्बन्धित सहकारीका सञ्चालकहरूलाई कार्ययोजना पेश गर्न लाएर उनका सम्पत्तिहरू दाखिल गर्न लाएर भुक्तानी गराउने, यो किसिमको क्रियाशीलता र प्रभावकारिता चाहिँ राज्यका निकायबाट हुन सक्यो भनेदेखि चाहिँ मलाई लाग्छ बचतकर्ताहरूको बचत पनि फिर्ता गर्नलाई सहज हुन्छ भन्ने लाग्दछ।
यहाँ कतिपय व्यक्तिहरूले चाहिँ यो अवस्थामा राज्यले नै पीडितहरूको निक्षेप फिर्ता गरिदिनुपर्छ भन्ने कुराहरू पनि अहिले आइरहेछन्।
यति धेरै रकमहरू चाहिँ अहिले जोखिममा पर्या सहकारीको क्षेत्रमा छ, एकैचोटि राज्यले पूर्ति गर्न सक्ने राज्यको कोषले त्यो धान्न सक्दैन भन्ने सम्बन्धित जिम्मेवार व्यक्तिले भनिरहनु भएको अवस्थाहरू छ। त्यसले राज्यको कोषबाट त्यो अहिले तत्कालै समाधान होला भन्ने चाहिँ त्यो अवस्थाहरू देखिराखेका छैन। राज्यले कुनै न कुनै किसिमबाट बचतकर्ताहरूको बचत फिर्ता गरिदिने सम्बन्धी अभियानमा सक्रियता देखाउनु पर्ने चाहिँ राज्यले गर्न सक्छ, किनभने उसँग चाहिँ कानुन छ।
उनी थिए समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष काशीराज दाहाल, साथी अशोक दाहालसँग कुरा गर्दै। अब एउटा प्रसंग संक्षेपमा। यो वर्षको हिउँदको केही साताहरू मात्र बाँकी रहँदा पनि पानी पर्न नसकेकाले हिउँदे बालीको उत्पादनमा असर पर्ने चिन्ता अधिकारीहरूले व्यक्त गरेका छन्। हिउँद अगाडि नै गरिएको अनुमान अनुसार हिउँदमा पानी नपरेपछि त्यसले गहुँमा धेरै असर पर्न सक्ने वरिष्ठ कृषि अर्थविद डाक्टर महादेव प्रसाद पौडेल बताउँछन्। कृषिको कुल गार्हस्थ उत्पादनमा गहुँको योगदान पाँचौं स्थानमा रहेको छ र उत्पादनको हिसाबमा गहुँको वार्षिक उत्पादन 20 देखि 22 लाख मेट्रिक टन हुने गर्छ। अब अन्तिममा देश बाहिरको एउटा प्रसंग। इजरायली सेनाले सोमबार आफ्ना 24 जना सैनिकहरू गाजामा मारिएको जनाएको छ, जुन उसका लागि सो क्षेत्रमा जमिन मार्फत सैन्य कारबाही सुरु गरे यताकै घातक दिन बनेको छ। तर प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले उनकै शब्दमा पीडाका बावजुद इजरायलले पूर्ण जित हासिल नगरेसम्म लडाईं जारी राख्ने बताएका छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
मारिने मध्येमा 21 जना जगेडा सैनिकहरू छन्, जसको सम्भावित रूपमा एउटा धराप विस्फोटनका कारण मृत्यु भएको ठानिएको छ। ती विस्फोटकलाई इजरायली सैनिकहरूले दुईवटा भवन ध्वस्त पार्नका लागि राखेको इजरायल डिफेन्स फोर्सेस आइडिएफले जनाएको छ। प्यालेस्टिनी लडाकुहरूले त्यसको केही अघि मात्र ती फौजको पहरेदारी गरिरहेको ट्याङ्कमा प्रहार गरेको समेत ठानिएको छ। त्यसैले आइडिएफले के भएको भनेर अनुसन्धान गरिरहेको जनाएको छ। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार हिजो त्यहाँ 195 जना प्यालेस्टाइनीहरू मारिएका छन्। 7 अक्टोबरको हमलापछि सीमावर्ती इजरायली क्षेत्रका दशौं हजार मानिसहरूलाई अन्यत्र सारिएको थियो र मध्य गाजामा इजरायली सैनिकहरू त्यहाँका बासिन्दालाई सुरक्षित रूपमा घर फर्काउन सक्ने माहौल बनाउने कारवाहीमा थिए। इजरायली सेनाले सोमबार नै दक्षिणी गाजामा भएको एउटा बेग्लै हमलामा परेर थप 3 जना सैनिकहरू मारिएको पुष्टि गरेको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।